ल फाइनली हर्को बात। Hi guys, welcome back to my new vlog है त। नमस्ते सबैलाई। म चाहिँ साउथ कोरियाको इक्सानमा छु अहिले। यहाँ चाहिँ किराँत राईहरूको साकेला नाच हुँदैछ। म सोलबाट आइरहेको छु आज। यहाँ फर्स्ट टाइम आएको। यहाँ मलाई यो ठाउँमा घुम्न मन लागिरहेको थियो। कोरियाको सबै ठाउँ गइसकेँ, म इक्सानमा चाहिँ फर्स्ट टाइम आउँदैछु। यहाँ साकेला धुमधामसँग भइरहेको छ। तपाईँहरूलाई म यहाँको केही क्लिप्सहरू देखाउँछु है त। धेरै समयपछि म भ्लग बनाउँदैछु। नेपालमा घुम्न जाँदा बनाएको भ्लगहरू अपलोड गर्न अझै बाँकी नै छ, त्यही भएर पनि मैले भ्लग बनाइरहेको थिएन। अनि इक्सानमा चाहिँ यहाँ एकदम यहाँ इक्सानमा चाहिँ यहाँ नेपाली किराँती दाजुभाइहरू टन्नै हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ यहाँ आयोजना गर्नुभएको साकेला नाचमा आज उपस्थित भइरहेछ। के कस्तो हुन्छ तपाईँहरूलाई थोरै म क्लिप्सहरू देखाउँछु है। हल्का गर्मी स्टार्ट हुँदैछ, ठाउँ दामी छ है त। म चाहिँ सुवनयकबाट लगभग 3 घन्टा ट्रेन चढेर बल्ल इक्सान याकसम्म आइपुगेँ। ठाउँ चाहिँ यही नै हो, दामी छ। साकेला नाच भइरहेको स्थान चाहिँ यस्तो छ है त। यहाँ चाहिँ एकदमै शान्त वातावरण रहेछ। एकदम राम्रोसँग व्यवस्थितसँगले साकेला आयोजना गर्नुभएको थियो। अनि यहाँ चाहिँ नेपाली पुस्तक मुन्दुम, किराँत जाति अनि हर्कबात हर्क साम्पाङको भिजन जुन छ नि त्यसको विषयमा लेखेको पुस्तक हर्कबात पनि मैले यहाँ थोरै हेर्न मौका मिल्यो। यहाँ चाहिँ राई लिम्बू मात्र नभएर सम्पूर्ण नेपाली, सम्पूर्ण जात जाति, सम्पूर्ण धर्म मान्ने सम्पूर्ण नेपालीहरू चाहिँ आउनुभएको थियो। सबैजना एकदम मिलेर रमाइलोसँगले साकेला सम्पन्न भयो। यहाँ चाहिँ खाजा नास्ताको पनि राम्रो व्यवस्था गर्नुभएको थियो। जस्तै किराँतहरूको विशेष हाम्रो चाहिँ के भन्छ, वाचिबा भन्छ, त्यो पनि उपलब्ध थियो। ल हाम्रो लिम्बू दाजुभाइहरू चाहिँ आउनु भएको छ।
छुट्टै भेषभूषा, छुट्टै बाजागाजा लिएर। निशान सर हाई भन्देऊ। Welcome back to my video guys. हामी चाहिँ यहाँ इक्सानमा भएको साकेला मनाउने क्रममा चाहिँ मेरो आफ्टर लङ टाइम मेरो मिल्ने साथी मेरो निशान राई चाहिँ लगभग हामी चिनेको लगभग कति भयो, लगभग 10-15 वर्ष भइसक्यो होला। अनि यहाँ भेट भएको छ। अनि मेरो साथी ल
सेवा नमस्ते सम्पूर्ण साथीहरूमा।
ऊ चाहिँ निशान राई, हाई भनिदिउ त। हेलो
हेलो, सेवा नमस्ते।
आफ्टर लङ टाइम भेट भएको छ। कति हामी चिनेको लगभग 10-15 वर्ष भइसक्यो है।
भइसक्यो नि,
चिनजान भइसक्यो। कोरिया आएको पनि तिमी कति वर्ष भयो अरे?
8 वर्ष भयो।
8 वर्ष भइसक्यो लगभग। अब 1-2 वर्षको बसाइपछि अब फेरि नेपाल गइँदैछ नि त।
अब सधैँ विदेश बसेर मात्र पनि हुँदैन, अब आफ्नो स्वदेश पनि फर्कनु पर्छ।
अनि के छ त आजको साकेला चाहिँ कस्तो अनुभव, कस्तो भयो त, कस्तो लागिरहेको छ, सोचे जस्तो भयो त?
एकदम सोचे जस्तो भयो। मौसम एकदम गर्मी भए पनि जस एकदम रमाइलो भइरहेको छ गर्मीको बावजुद पनि।
ल तिमी चाहिँ अब यहीँ इक्सानवासी भयो।
हजुर।
अनि राम्रै व्यवस्थित गरिरहेको छ, जसमा मान्छे अलिकति कम भए पनि, जनसङ्ख्या अलिक कम भए पनि राम्रोसँग भयो भने त व्यवस्थित छ, ठिक्क भिडभाड पनि छैन, जस रमाइलो भइरहेछ नि त।
हजुर, एकदम रमाइलो भइरहेको छ। अब फेरि पनि अर्को साल यही इक्सान वरिपरि रहनुभएका हाम्रा साथीहरू हुनुहुन्छ भने यहाँ आउनुहोला। यसपालि पनि मान्छेको उपस्थिति एकदमै राम्रै भइरहेको छ होइन?
मान्छे लगभग 400-500 जना जति चाहिँ आएको जस्तो लाग्यो मलाई। अब यहाँ चाहिँ मलाई एकदम दामी लाग्यो। सुवनतिर चाहिँ कस्तो हुन्छ भने मान्छे एकदम धेरै हुने, व्यवस्थित पनि नहुने, भिडभाड पनि यता हुवाला एकदम बढी हुने। यहाँ चाहिँ शान्त छ, हल्का गर्मी भए पनि बस्नलाई सबै व्यवस्थित। जस म्यानेजमेन्ट चाहिँ सुवनको भन्दा अलिकति यहाँ राम्रो गरेको मैले पाएँ।
ठाउँ पनि एकदमै फराकिलो छ, जतिजना नाचे पनि पुग्दो छ ठाउँ, लोकेसन वाइज पनि।
अनि यो साकेलालाई चाहिँ के भन्छौ तिमी? अब विदेशमा बसेर पनि हामी विदेशीको सम्पूर्ण हुन्छ नि युवाहरू, सम्पूर्ण नेपालीहरू मिलेर आफ्नो धर्म संस्कृतिलाई संरक्षण गरिरहेको छ है, यस विषयमा केही छ भन्ने?
यस विषयमा मेरो के भन्नु छ भने अब विशेष गरी यो हाम्रो प्रत्येक वर्ष उधौली उभौली पर्वको रूपमा मनाउँदै आएको यो साकेला चाड चाहिँ हामी परापूर्वकालदेखि मनाउँदै आएको हुनाले हामीले आफ्नो धर्म संस्कार संस्कृति चाहिँ पुस्तो पुस्तोसम्म हस्तान्तरण गर्नुपर्ने हुन्छ र हामी जस्तो यङ्स्टरहरूले यो हाम्रो संस्कार संस्कृतिहरू चाहिँ विदेशमै बसे तापनि भौगोलिक रूपमा जहाँ रहे पनि एकदम संरक्षण गर्न चाहिँ एकदम आवश्यक छ र हामीले सबैले एकदम संरक्षण गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
ल सही छ। हामी विदेशमै भए पनि हाम्रो धर्म संस्कृति चाहिँ हाम्रो हुन्छ नि परम्परा सबै हामीले जोगाउने चाहिँ हाम्रो कर्तव्य दायित्व हो।
पर्छ।
हामी विदेशमा भए पनि यसरी हामी लगातार यो चाहिँ हुन्छ नि हामीले यो निरन्तरता, यो कार्यलाई निरन्तरता दिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ।
हामी जस्तो यङ यो
यदि तपाईँहरू कोही यो इक्सान नजिकै हुनुहुन्छ भने, यहाँबाट कोरियामा हुनुहुन्छ भने, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्रत्येक वर्ष चाहिँ उधौली उभौलीको टाइममा चाहिँ यहाँ साकेला नाच्ने गरिन्छ, सबैजना भेला हुन्छ।
हजुर उनीहरूमा
तपाईँहरू पनि आउनुहोला। तपाईँहरू जुनसुकै धर्म मान्नुहोस्, तपाईँ हिन्दू, बुद्धिस्ट, क्रिस्चियन जुनसुकै धर्म माने पनि तपाईँहरू यहाँ आएर उपस्थित भएर आफ्नो यो कार्यलाई चाहिँ हुन्छ नि निरन्तरता दिनको लागि सहभागी हुन सक्नुहुन्छ।
आफ्नो सहभागी हुन सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा नाच्न पनि सक्नुहुन्छ।
तपाईँलाई हामी सबै तपाईँहरूलाई हामी welcome गर्न चाहन्छौँ है त। ल गाइस, म इक्सान आउनेको मेन कारण चाहिँ मेरो उहाँ माइला दाई हामी अनि इक्सानै बस्नुहुन्छ, त्यही बेला उहाँसँग भेट्ने भनेर पनि म आएको छु।
हजुर
अनि तपाईँहरू चाहिँ यहाँको आयोजक पनि हो यहीँ अब यहाँ संस्थाबाट। अनि कस्तो अनि रमाइलो भयो नि त, व्यवस्था राम्रै भयो।
यसपालि पोहोरको भन्दा अलिकति समय अलिकति चाँडो पनि गरेको थियो। अझ 10 तारिक तोकेको थियो, क्यान्सल भएर अहिले 17 तारिक सारेर पोहोरको भन्दा थोरै शीतल पनि छ। यहाँ वातावरण एकदम राम्रो छ।
सोन भन्दा त राम्रो पनि रहेछ है।
ठाउँ अलिकति खै आफ्नै ठाउँ भएर होला अलिकति राम्रै लागिरहेछ। र अहिले अब हाम्रो किराँत राईहरूको साकेला नाच 2000 कति 2000 होइन हाम्रो 5000 एलेदोङको 86 हो अहिले 2086को।
5000 यसले त कति हो त्यो चाहिँ मलाई याद भएन। ए 5086,
सबैलाई शुभकामना। सधैँ उँभौली उँधौलीमा सधैँ यहीँ इक्सानको यो लोट्टे सिनेमा मलको पछाडि हुन्छ। तपाईँहरू जुनसुकै धर्म माने पनि जुनसुकै के भन्ने सबै नेपालीहरू चाहिँ यहाँ आएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सबै गर्न सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ।
सबै नेपालीहरू चाहिँ यहाँ आएर
आउँदो अब फेरि आउँदो वर्ष पनि यहीँ हुन्छ।
आउँदो वर्ष पनि यहीँ हुने गर्छ है त। ल खुसी लाग्यो, ल दाइसँग भेटेर पनि खुसी लाग्यो।
हस् त सम्पूर्णमा नमस्कार।
हामी चाहिँ दाजुभाइ, ल धेरै धेरै धन्यवाद। ल अनि यस्तै हो गाइज, ल तपाईँहरू चाहिँ अब कोरियामा हुनुहुन्छ भने है त, तपाईँहरू यहाँ आउनुहुन्छ, सबैजनासँग भेटघाट हुने, रमाइलो गर्ने होइन हुन्छ है त। यहाँ ठाउँ दामी छ अनि म्यानेजमेन्ट पनि दामी हुँदो रहेछ।
जाने अरे
जस इक्सान यहाँ नजिकै छ है, यो
अब नाच्ने एकछिन
नाच्न बेसिक मात्रै आउँछ कि नाच्नै मन लाग्दैन, त्यही भएर यति चाहिँ
धेरै टाढा छैन, 10 मिनट लाग्छ ल त है। ओके गाइस, आजको भ्लग चाहिँ म यही एन्ड गर्छु है त। नेक्स्ट टाइम यस्तै यस्तै भ्लग लिएर आउने गर्नेछु।
अब नेपालको चाहिँ लास्ट सिक्ने हो कि हाम्रो भाइहरू यस्तो खतरा नाच्छ नि तिनीहरूसँग।
कोरियामा चाहिँ हुन्छ नि यो साकेला चाहिँ अर्को नेक्स्ट विक चाहिँ फेरि यहाँ सुवनमा हुने भन्ने सुनेको छु, त्यहाँ पनि भ्लग बनाउला नेक्स्ट सन्डे है त।
नेक्स्ट सन्डे अब।
ल गाइस, ल see you next time, see you soon है त। Bye bye.